यस्तरी हाम्रो चाहिँ त्यहाँ टुचन बाँधेको रुख चाहिँ यसरी पहिरोले लगेको कारणले हाम्रो टुचन अलिकति सोरिएर यहाँ तल झरेको रहेछ। यस्तो छ छकुलाको अवस्था अहिले। ल यो टुचन यहाँ माथि थियो, यही सिधा यसरी यसरी तल झोर्लङ्ग भएको रहेछ है त्यो झरेर। यस्तो छ। ठोक्यो ठोक्यो ठोक्यो। हो यता साइडमा राखिदिनु ल, त्यसलाई ढुङ्गातिर राखिदिनु उ त।
के ए
हेलो गुड मर्निङ, ल नमस्कार छ, स्वागत पनि छ है त भ्लगमा। ल आज फेरि हामी आइसकेका छौँ हाम्रो तारेभिरमा र हामीले धेरै तलदेखि पाइप लिएर यहाँ थुपारेका छौँ भने यहाँदेखि फेरि हामीले ओसारेर माथि हाम्रो टुप्पो टुप्पोमा छ है, यहाँ माथि भिरको टुप्पोमा लगेर पाइप थुपार्दैछौँ र अब यहाँ बोकेर फेरि हामी जान रेडी छौँ। र यस्तो छ हाम्रो काम हुँदैछ, यस्तो गाह्रो छ, हामी जनसङ्ख्या कम छौँ त्यो भएको कारणले पनि एक। अनि आज यसरी पाइप बोकेर जानेछौँ र मैले त यहाँनिर ठाडो पारिसकेको छु। मेरो चाहिँ म अगाडि अगाडि भिडियो गर्दै बोकेर हिँड्नेछु भने दाईहरू पछाडि पछाडि आउनुहुन्छ बोक्दै। ल आमामा यस्तो छ पाइप बोकाइ अलिक अप्ठ्यारो हुन्छ है पाइप बोक्दै भिडियो बनाउनु पनि, त्यही पनि म हार मान्दिनँ होइन, बिस्तारै बोक्दै भए पनि गर्नेछु।
फेरि जुन चाहिँ काँडाबाट गरिएछ घोचेर के
ल हेर्नुहोस् त, ल
माथि फाल्दा चाहिँ सानो पुरा फाल्नुपर्छ।
जाउँ जाउँ, ल
हेर्नु
आइ आइ ल
घडी हेर्छ,
है ल है आऊ है आऊ है,
कता हेर्नु कता नहेर्नु,
ओके
यता पनि ठोकिन्छ उता पनि ठोकिन्छ। ओइ
ल है
ल है ल है ल,
हैसे हैसे बोलो, हैसे हैसे बोलो, हैसे। बाख्रालाई बाटो राम्रो भएछ यहाँ त।
उँधो होइन उँभो,
ल
बाख्रालाई जेलाई पनि सजिलो भयो।
हेर्नुहोस् यस्तो उकालो लानुपर्ने छ है, एकदम उकालो। फेरि बोकेर उकालो जानु। तातो भात खाएर आएको, अलिक पेटतिर घोचघाँच पो गर्दैछ त हौ।
ठोकी सबैतिर
ठोक्यो ठोक्यो ठोक्यो।
झरो साथी ढुङ्गा।
आमामा ठोक्यो ठोक्यो ठोक्यो।
ठोकियो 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 ठोकियो। मार्छौ साथी मार्छौ। बाटो त के भयो?
सबै ढुङ्गाहरू झरिरहेको छ हावाले,
यस्तो बाटो त केले बिगारिरहेको हो?
बाख्राहरूले होला। ला खतम, भाँचियो नि।
ला
हो यता साइडमा राखिदिनु ल, त्यसलाई ढुङ्गातिर राखिदिनु।
के ए कुम्लिङ परेको त मार्दो रहेछ।
ऊ त
यता पनि ठोकिन्छ, उता पनि निस्किजान्छ नि।
अरे अरे वाह, अरे वाह, हट। ल है त, केले पाइप त उयो गरेछ हौ, उद्धरो पो छ त पाइप त। बाख्राहरू खेल्यो क्या हो कि बाँदरले यसो त थिएन होइन र?
बाख्रा चाहिँ होइन, बाख्रा के हो?
झन्डै उतो सल्काएन।
पाइप त सबै खराब भएको छ सत्र नि अस्तिको भन्नु।
हो हो, ल यसरी काम हुँदैछ हाम्रो। ठ्याक्कै 10 मिनट लाग्यो हामी आउँदा। सुरु सुरु लटमा सकिन्छ, दोस्रो लटभन्दा गल्दै गइन्छ।
झन् म चाहिँ बाटो बनाउँछु, सफा गर्छु, कहाँ चाहिँ हिर्काउँछु साथीहरूले। अलिक परसम्म खन्नु पर्ने थियो कि।
ल पवित कुलुङ राई देख लीजिए, आराम से बोकर पाइप लेके आता है। बहुत गरम है, थक लिया।
पुग्दैन पाइपले।
मेरो क्यामेराको स्ट्यान्डै भाँचियो यार,
ए इधर इधर गयो। के के भयो भयो
यस्तो भइदियो,
माको माया भनेर आउने नि,
एकदम थाकेको अवस्था उकालोमा।
ल्याउनै पर्ने रहेछ पाइप।
कति बस्नु न एकछिन।
ए त्यहाँ पर पनि काँस झारेको सबै डढाइहालेछ नि।
अन्त प्युर आउँछ।
देख्न सक्नुहुन्छ हाम्रो एक लट लिएर आएर बसेर हामी झर्दैछौँ। ल फेरि एक लट लिनु। म चाहिँ फेरि अब उहाँ हाम्रो छकुलाको सबैभन्दा हाइट भएको टुचनको ठाउँमा जानुपर्ने भयो। हाम्रो गङ्गा दाइ र राजु सर आउँदै हुनुहुन्छ तल अफिसबाट, म चाहिँ तल झर्नुपर्ने भयो। त्यो भएको कारणले म चाहिँ झर्दैछु। ल झरौँ झरौँ, ल ल यसरी झरौँ झरौँ। ल म चाहिँ उता छकुलाभित्र जान्छु भने यहाँ हाम्रो चारजना चाहिँ यहीँ पाइपहरू सानो छन्। म तपाईँहरूलाई वहाँनिर हाम्रो छकुलाको टुचनमा केही प्रब्लम भएको रहेछ, त्यसको लागि म जाँदैछु है। कस्तो हुनेछ म तपाईँलाई त्यहाँ देखाउने छु, त्यहाँको भिडियो पनि है। र ल हामी चाहिँ अहिले छकुला भिर एरिया आइपुग्न लागेको छौँ। म चाहिँ अहिले तारेभिरमा पाइप बोकेर माथि डाँडा लाने काम हुँदै थियो र अहिले चाहिँ यहाँ हामी छकुलाको पाइपलाइनमा आइपुग्न थियो। हाम्रो गङ्गा सर अनि म, हाम्रो आशिष गुरु, राज सरको साथमा छकुलामा टुचनमा केही असर परेको हुनाले त्यो हेर्नको लागि हामी जाँदैछौँ। यस्तो छ है अवस्था अहिलेको, हेर्दैछौँ।
आमामामा पाइप बोकाइ तीमाथि फेरि एकतिर हिँडाइ डेन्जर छ ल। हेर्नुहोस् हाम्रो कोकाको पाइपलाइन यस्तो छ। हेर्नुहोस् है, म पहिलोचोटि कोकाको फर्स्टमा यहीँ नुहाएको त नि, यहीँ पड्केको थिएँ।
ए
हाम्रो दिपेश आम्फु त आइपुग्नु भएको थियो।
ल हजुर, अघि हजुरहरूलाई मैले कोसी देखाएर माथि कोकाको पाइपलाइन जाने भनेको थिएँ, त्यो ठ्याक्कै कोका 1 र 2 त्यसै यहाँ गएको छ है हजुर, जोडी छ।
यस्तो ल, अब हामी छकुला भिरतर्फ जाँदैछौँ है त। ल हेर्नुहोस् एकदम
कति जानुपर्छ भाइ अब?
अब छ 100-150 होला हौ। पर टुचनै पुग्नु चाहिँ छ होला 200-250 मिटर। हामी यताको पाटा पारीदेखि नै डाँडा आइसक्यो त। हामी छकुलाको भिरतर्फ जाँदैछौँ। यो देख्न सक्नुहुन्छ, यो निलो चाहिँ 1 होइन 2 हो, पहेँलो चाहिँ 1 है। हो my God, यसरी आम्मा के साह्रो हल्लिएको पाइप यार, ढुङ्गा झरेर अरेस लागेको छ यहाँ पनि। यसरी हामीले गरेको काम हेर्नुहोस्, यहाँ म हिँड्दैछु। अरे वाह,
ल हजुरहरू, हामी यहाँ
यसरी हाम्रो गङ्गा दाई पछाडि आउँदै हुनुहुन्छ भने म चाहिँ अगाडि अगाडि जाँदैछु है त। अझै यस्तै दुःखका साथ लगेको थियौँ। तल कोसी देखिरहेको छ है त। हो हो, यो कोसी है छल्ल बगिरहेको छ। ओके ठिक छ। हाम्रो कोकाको पाइपलाइन यही है, देख्न सक्नुहुन्छ। ल एकदम यहाँ पारी देख्न सक्नुहुन्छ यो हाम्रो कोका टुको, यो चाहिँ टुचन है, कोका टुको, कोकानको अलिकति मासतिर छ। यसरी हेर्नुहोस् है। ल पारी चाहिँ हाम्रो टुचनहरू बानेको।
ए होइन भाइ, झन्डीभिर
यो त छकुला भिर झन्डीभिर त पर नि बाख्रा फार्म उता। ल हेर्नुहोस्,
यहीँ त हो टुसनलाई
यसरी हाम्रो टोलीले बाटो पनि बनाएको रहेछ है।
लाग्यो है अब बिस्तारी।
ल जाँदैछौँ। ल यस्तो छ हाम्रो छकुलामा। ल एउटा पाइप सरेछ, एउटा चाहिँ तनक्कै तानेछ पर सायद हाम्रो।
यो
खै बाँदर कि घोरल हौ,
म त उतो सुन्केर त हौ।
यहाँ चुटेर तानेको पहिरोले, चुटेर पहिरोले तानेछ। यसरी ढुङ्गाले लागेर चोक्टा चोक्टा भइरहेको रहेछ अरे। हेर्नुहोस् है, हो हो पक्कै घोरलै होला यो, के बाँदर हो। हाम्रो कोका टुको त टनक्कै तन्काएछ नि त, परतिर तान्ने होला क्या, परतिर तान्ने होला। यहाँ पक्कै लगेछ, यिनीहरू त इजी भइहाल्यो, समस्या छैन।
त्यो चाहिँ हाल्नु बिग्रियो गरेपछि भयो।
ल ल यस्तो चिप्लिन्छ नि अलिअलि।
रोज्यो नि।
ओके ल यसरी पाइप त्यहाँदेखि सोरेर उँधो ल्याएको छ नि, त्यही भएर तन्केको रहेछ यो चाहिँ है। बा हाम्रो पाइप लाइन यो माथि माथि थियो, तल सरेछ। यस्तोमा हो यसरी पाइप चाहिँ तान्ने छ नि, यो भित्ता भित्ता थियो पाइप त डेन्जर उँधो तान्ने छ त। आमै ल यसरी सोरेर लगेछ है उँधो। कोकावानको चाहिँ ठाउँमै रहेछ, पुरा तल सरेछ है, यो थिचेछ। ओके यस्तो हाम्रो गङ्गे दाइ आउँदै हुन्छ पर। ल ल आउनु आउनु आउनु,
ल ल ठिक छ नि यहाँ होइन?
ठिक छ ठिक छ। ओके यहाँ चाहिँ गएछ चाहिँ यसरी पहिरोले तानिदिएको हुनाले। ओके ल यस्तो छ। ओके ल यस्तो भएछ है त। ल
यहाँ पाइप अलिक थप्नुपर्छ जस्तो छ है,
यता माथि निकाल्दा मिल्छ।
काटेर त्यहाँ निकाल्नु पर्यो। उतो तल रुखलाई पनि हान्नु। यो छकुला भिरको यतापट्टि ठिक्कै डाँडामा रहेछ।
यसरी
यो कोका वानकै लगेर यसरी जोइन हालेको रहेछ। तल्लो उसलाई पनि अलिकति रुखले थोरै उ गरेको छ, यसलाई सोझ्याएर यहाँ जोड्न पनि मिल्छ। यसको लागि चाहिँ यत्रो भिरो प्रब्लम देखिएन। यहाँभन्दा उता
ल है यस्तो छ है। यस्तरी हाम्रो चाहिँ त्यहाँ टुचन बाँधेको रुख चाहिँ यसरी पहिरोले लगेको कारणले हाम्रो टुचन अलिकति सोरिएर यहाँ तल झरेको रहेछ। यस्तो छ छकुलाको अवस्था अहिले। ल यो टुचन यहाँ माथि थियो, यही सिधा यसरी यसरी तल झोर्लङ्ग भएको रहेछ है त्यो झरेर। यस्तो छ, हेर्नुहोस् अवस्था अहिले। ल हाम्रो वानको ठिकै छ। ल हामी छकुलाको अवस्था कस्तो छ त्यो हेरेर पनि फर्किँदैछौँ र हाम्रो गङ्गा दाई जानुहुन्छ अगाडि, म चाहिँ पछि पछि हिँड्छु। एकदम यस्तो छ है।
र अनि अब यति भन्दै आजको भिडियोलाई म पनि है टुङ्गाउने छु है।
अल पाराले पो हिँड्छ फेरि। ल हेर्नु
ल ओके, ल हिँड्नु हिँड्नु ल, ओके ल।